नमस्कार। महाभारत शान्ति पर्व कैदमा परिसकेका राजाले कसरी आफ्नो राज्य पाउनु 326 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। लाटो कोस्यारो रै न्याउरीको जस्तो मौ भोजन त्यसरीको, यी तीन हामी पशुहरूलाई पाए बिराला झट लिन्छ खाई। बाँच्ने कुनै अन्तर आफ्नो पारी, जालको बिरालो त अगाडि सारी। देखाई डरै दुईलाई मैले आफ्नो पर्यो काम निकाल्नु अहिले। मनले विचार यति गरेर तहाँ फेर त्यो मुसाले उही बिचमा। आश्रा बिरालो कन धेर पारी, बन्दो भयो टपु टप आँसु धारी, बन्दो भयो तपु तप आँसु झारी। काटेर यो जाल हजुरलाई दिन्थे सहजमै म यहाँ छुटाई। मेरा दुवै भक्षकाहरू अहिले भागेर जान्थे प्रभुका डरैले। सब डर छुटोस् अरू तथापि कसरी मैले बाँची लिनु हजुरका सँगदेखि अहिले। त्यही एक डर हुन गएर मलाई साह्रो, हामी दुवैकन पर्यो अब बाँच्न गाह्रो। त्यस्तो बात गर्यो मुसो गई तहाँ आफ्ना सँगैमा जसै, लाग्यो भन्न खुसी भएरै कुरा फेरि बिरालो तसै। हे साथी सुन होस हवास जति हो मेरो गएको थियो, यो तिम्रो सुनि बात मलाई अहिले होसमा गराइदियो। काटिदेऊ तिमी जाल छुटेर म यहाँ, हे मित्र तिम्रो पनि रक्षा खुब गरौँला सबै तरहको हौ प्राणदाता भने। मेरो डर गरी व्यर्थ आज तिमीले यो जाल नकाट्दामा होला निश्चय नाश अवश्य बुझिल्यौ हामी दुवैको यहाँ। त्यही रीतिको अरू धेर कुरा गरी तहाँ चुप भो बिरालो जसै, लाग्यो काट्न अलि अलि गरी तहाँ त्यो जाल मुसोले तसै। त्यो जालदेखि छुटेर हामी कनलौ मार्ला बिरालो भनी भागे डर गरी न्याउरी सहित त्यो लाटो कोस्यारो पनि। त्यस रीतिले दुई शत्रुदेखि सहजै बाँची मुसोले तहाँ ब्याधा आउँछ कुन बखत अब भनी गर्थ्यो विचार मनमा। जाल काटे अघि ब्याधा आइन पुगी खाला बिरालो भनी काट्थ्यो जाल मुसो ढिलो गरी बहुत रात गई भयो दिन पनि। काट्थ्यो जाल मुसो ढिलो गरी बहुत रात गई भयो दिन पनि। आई गइगो सिकारी कुकुरहरूले फेरि त्यही बिचमा लाग्यो भन्नै बिरालो डर गरी बहुतै त्यो मुसोलाई तहाँ। हे मित्रै हेर सामने कुकुरहरूले दुष्ट त्यो आइगइगो, त्यो जाल काट्ने सकेनौ अझ तक तिमीले मर्नको काल भइगो।
भाग्नैको भो बिरालो कन जब हडबडती कुकुर देखि तहाँ, त्यो जाल काटी मुसो त्यो झटपट पसिगो दौडी कोही प्वालमा। आफ्ना चातुर्यताले रिपुकन रिपुको डर गराई भगाई ज्यान राख्यो त्यो मुसोले, अवसर नदी डर हुने आफूलाई। कस्तो सङ्कट भयो यो तिमी बुझ अहिले त्यो मुसोलाई तहाँ, बाँच्दो भो तुच्छ प्राणी भई पनि म सहजै बुद्धिका खेलमा। बाँच्दो भो तुच्छ प्राणी भई पनि सहजै बुद्धिका खेलमा। मानिस भई रत्नादि मानिस भई यत्न गर्दा बुझिकन मनले कुन कुरो सुन्न लोकमा। निर्बोध अल्छी छ जो जन विपद परी फगत पर्छ त्यही मूर्ख शोकमा। कर्तव्यहरू त्याग गरेर जन जो गर्छन् दुराचार यहाँ, बसमा पर्नु जसरी पर्छ अरूको तिनलाई आखिरीमा। विश्वास जससित गर्नुहुन्न उसको विश्वास गर्दा पनि जाने ल्याउ परतन्त्र त्यही तरहले हुन्छन् अनेक जन भने। ब्रह्मै देव देव भनी थिए अघि ठुला राजा उन कुनै एक तहाँ, तिनकी कोही चिडिया थिई पूजनी एक पालेकी नै घरमा। प्राणीका जति वाक्य छन् पूजनी त्यो सारा तहाँ जान्दथ्यो, बन्धन त्यसकन केही थिएन घर त्यो आफ्नै भनी ठान्दथ्यो। राजाको प्रिय पुत्र एक पूजनीको बच्चा थियो एक तहाँ, प्रेम राख्ती ती दुवै उपर पूजनी त्यो एकै समान मनमा। एक दिन राजकुमारले पूजनीको बच्चा उपर रिस गर्यो, हान्यो लट्ठी उजाई त्यो पूजनीको बच्चा तुरुन्तै मर्यो। आफ्ना पुत्र मरेर त्यो पूजनी फेर अत्यन्त दुखित भई लागि भन्न ठुलो विलाप गर्दै घरमाथि बस्नै गई। पन्छी तुच्छ म कुन हुँ, पन्छी तुच्छ म कुन हुन् भूपति कुन, पन्छी तुच्छ म कुन हुँ भूपति कुन, सिंहै मृगैको कहाँ मेल हुन्थ्यो र दुवै हामीहरूको अहिले होस् मेल यहाँ। जसको खानपिन बाहनै अलग छन् सम्बन्ध तिनको भई, गर्नु तिनसित खानपान र गमन कस्ता प्रकारले गई। तस्माथि दौलत शक्ति एक स्वरूप सरी होस् एकै होस् चाल पनि, त्यस्तैको सहवास मिलेर रहला मान्नन् तिमी त्रै भने। पन्छी हुँ वनमा रहेर रुखका टोड्काहरूमा गई, मैले बस्नु उचित थियो अरूको सबै पन्छी समानकै भई। आफ्नो त्यो सब चाल छोडी मैले छेत्रीसँगै बास गरेँ, छोड्थ्यो आफ्नो स्वभाव त्यो किन यहीँ हा दैव दुःखमा परेँ। त्यही रीतिको बहुभाँति त्यस पूजनीले पहिले विलाप खुब गरी पुत्रै मारिदियो भनेर बहुतै क्रोधित भई त्यो घरी। नङ्ग्रा आफ्नो सबै ती राजसुतका नेत्रै महा खुब धसी, नेत्रै फोरिदिई उडेर तै फेर भन्छे रुखैमा बसी। सुन हे राजकुमार नराखी करुणा तैँले यहाँ एक रति, जस्तो निष्ठुर काम गरिस् उही समान तेरो भयो यो गति। देखेथे जब कर्म त्यस तरहको जो जो तहाँ जन थिए, राजालाई गएर त्यही बखतमा तिनले सुनाइदिए। त्यस्तो बात सुनेर भूपति झट दौडेर तहाँ गए। देखी कोही रुखका उपर पुजनी त्यो त्यसलाई भन्दा भए। देखेतामा अपराध राजसुतको तैँले दिस दण्ड जो, तेरो दोष उसमा म मान्दिन कुनै, त्यो दण्डको योग्य हो। तस्मात् दिन्छु म माफ तँलाई अहिले, केही डर नली मनमा, मेरो यो घरमा रहेस् त अहिले, मेरो यो घरमा रहेस् त पहिले, बसिरहस् जसरी जहाँ। मेरो यो घरमा रहेस् त पहिले, बस्तिस् जसरी यहाँ। राजाको ती कुरा तहाँ पुजनीले सुन्दी भई सब जसै, त्यो रुखमा रही भन्नलाई कुरा तिनका सँगैमा तसै। तिम्रो अप्रिय कर्म हे नरपते मैले गरेँ जो यहाँ, सोही कारणले हुँदैन अब त बास गर्नु यो घरमा। जसले अप्रिय गर्छ त्यसकन निको मान्दैन कोही पनि, मनमा रिस लिइराख्दछन् उस उपर खुब यस गरेथ्यो भने। मनमा रिस लिइराख्छ त्यस उपर खुब यस्तो गरेथ्यो भने। आफ्नो दुःख नगाउँछन् सकल जन, दुःख पाउँछन् जो अरू, पूर्णै रीतिसित त्यो विचार तक पछि, पूर्णै रीतिसित त्यो विचार तक पछि को गर्दछन् जनहरू। तिम्रा सामुमा बराबर यहाँ तिम्रा कुमारै हुनन्, मेरो काम तिमीलाई यो घरिघरि रात रात दिन ती सम्झाउनन्। दुश्मन हो यदि पुत्रको भनी तिमी मनमा विचार ल्याउला, इच्छा जुन दिन तु हुन्छ त्यही दिनमा मर्ने हुकुम देउला। इच्छा जुन दिन हुन्छ त्यही दिनमा मार्ने हुकुम देउला। तिम्रा सामुमा म मुठी भरकी चल्दैन केही जोर पनि, बस्नु एक घरमा कसरी मैले दुश्मन सरिकी बने। मोती होस् मन होस् कि दुध यदि होस्, मोती होस् मद होस् कि दुध यदि होस्, एक बार जसै फाड्दछन् जुड्छन् जोडी कहाँ उसै तरहले आफ्नो ती दिन काट्दछन्। जसले गर्दछ आफूलाई घटिया, जो गर्छ निन्दा अति, काम गर्दैन विवेकवान जनले त्यसको लि सम्मति। शुक्राचार्यजीको सबै मत बुझे भन्छन् ती जहिले पनि, शुक्राचार्यजीको सबै मत बुझे भन्छन् ती जहिले पनि, दुश्मनका सँगमा कदापि नगरून् विश्वास कसैले भने। मैले शत्रु समान भई गरिले तिम्रो बिगार धेर यहाँ, दुश्मन मित्र कसै हुँदैन भनियो खुब जान्दछु मनमा। दुश्मन मित्र कसै हुँदैन भनियो खुब जान्दछु मनमा, खुब जान्दछु मनमा। क्रमशः।